नमस्कार, म नारायण सापकोटा। हिजो सेयर बजार अलिकति बढ्यो, हरियो देखियो नेपालको सेयर बजार नेप्से। त्यसमा बैंकहरूको सेयरमा केही सुधार आएको देखियो। अब यो बैंकहरूमा पनि स्टान्डर्ड चार्टर्ड बैंकको चाहिँ यो यसको थर्ड क्वार्टरको रिपोर्टको आधारमा यसको आरओई सबभन्दा धेरै छ। यो आधारमा यसको स्टान्डर्ड चार्टर्ड बैंकको अलिकति प्राइस चार्ट हेरौँ, त्यसपछि यसको अलिकति अरू डाटा हेरौँ। स्टान्डर्ड चार्टर्ड बैंकले चाहिँ यो डेली क्यान्डलमा यस्तो राम्रो क्यान्डल बनायो, यो बोलिन्जर ब्यान्डको यस्तो माथि पुगेर अलिकति तल त आयो, तर एकदमै राम्रो सँग ब्रेकआउट गर्यो यसले, साइडवेमा चलिरहेको। अनि भोल्युम पनि बढेको छ, भोल्युमले पनि सपोर्ट गर्यो डेली क्यान्डलमा हेर्दा। अनि आरएसआई पनि 69 पुग्यो, बुलिस तहमा पुग्यो र यो यसको हिस्टोग्रामले पनि यसरी बुलिसनेस बढायो। यो यहाँदेखि नै साइडवेमा जस्तै थियो र भनेदेखि साइडवे त लामो अवधिदेखि, तर अहिले हालसालै भन्दा हेर्दाखेरि चाहिँ यसले चाहिँ अलिकति ग्रिननेस बढायो। डेलीमा यो स्टान्डर्ड चार्टर्ड बैंक बुलिस देखियो। स्टान्डर्ड चार्टर्ड बैंकको विकलीमा हेरौँ, विकलीमा हेर्दा नि यसले चाहिँ यो बोलिन्जर ब्यान्डको अप्पर लाइनमा गएर बस्यो, टच गर्यो, यो बुलिस भएको अवस्था। विकलीमा भोल्युम अब एक हप्ताको भन्दा यो क्यान्डल पछिको बढेको छ, नत्र केही हप्तादेखि चाहिँ उही छ। आरएसआई विकलीमा चाहिँ 56 87 भन्दा नि 60 नै पुगेको छैन विकलीमा चाहिँ, र हिस्टोग्राम भर्खर ग्रिनमा टर्न भएको छ विकलीमा। विकलीमा त्यति स्ट्रङ नदेखिए पनि झिनो बुलिस छ र डेलीमा चाहिँ राम्रो बुलिस देखियो त्यो एकै दिनकोले। अब अर्को दिनमा के गर्छ भन्ने कुरा हो। अब बोलिन्जर ब्यान्डपछि यसलाई मुभिङ एभरेजमा राखेर हेरौँ। मुभिङ एभरेज यो विकली भयो, यसलाई डेलीमा राख्दाखेरि यसरी माथि, र यो चाहिँ अब यसको रेसिस्टेन्स लेभल त यही हो नि त, जुन क्यान्डल अहिले छ त्यो रिसेन्ट रेसिस्टेन्स लेभलमै छ यो क्यान्डल, तर यो त्यो स्ट्रङ क्यान्डल बन्यो यो अघिल्लो दिन पनि र पछिल्लो दुई दिन स्ट्रङ क्यान्डल बन्यो। अब भोल्युमले पनि त्यसरी सपोर्ट गरेको। डेलीमा त आरएसआई 69 भयो, डेलीमा यो अलिकति बुलिस देखियो। विकलीमा चाहिँ त्यति स्ट्रङ छैन, तर अलिकति झिनो भए पनि बुलिस छ। विकलीमा पनि तिनटै मुभिङ एभरेजभन्दा माथि देखियो। यो 10 डेको हो ग्रिन, 20 डेको ब्लू र 30 डेको येलो हो यो मुभिङ एभरेजहरू। यो तिनवटा मुभिङ एभरेजमा पनि अब एकचोटि हेरौँ, यो 200 डे र 50 डे। अब 200 डे र 50 डेमा के हुन्छ भने यसलाई डेलीबाटै हेरौँ। डेलीबाट हेर्दाखेरि यो जब यो 50 day moving average white हो यो, र 200 day moving average red हो। रेडले 50 डे मुभिङ एभरेज व्हाइटले जब 200 डे मुभिङ एभरेजलाई क्रस गरेर तलतिर आउँछ त्यो डेथ क्रस हुन्छ र डेथ क्रस भनेको बेरिस अवस्था हो। अब यो चाहिँ अहिले हेर्दाखेरि चाहिँ यो 50 day moving average 200 day moving एभरेजभन्दा तल छ र डेथ क्रसमा छ र बेरिस छ। तर यो क्यान्डलको जुन यहाँ रेसिस्टेन्स पुग्यो, अघिल्लोचोटि नि यहीँ धेरैचोटि यहाँ पुगेको छ यो। अब यो यदि फेरि यहीँबाट फर्किने हो भने त त्यो कुरो अलगै भयो, नत्र यो चाहिँ दुइटै क्यान्डल चाहिँ स्ट्रङ बनेको छ। अब यो डेथ क्रसमै छ अहिलेसम्म यो क्यान्डल हेर्दाखेरि पनि बेरिस मोडमा छ। अब विकलीमा हेर्दाखेरि चाहिँ अब के हुन्छ भने जब यो 50 डे मुभिङ एभरेजले व्हाइटले क्रस 200 डे मुभिङ एभरेजलाई क्रस गरेर मास्तिर जान्छ त्यो चाहिँ बुलिस अवस्था हुन्छ। अब यो बुलिस अवस्था चाहिँ यो विकलीमा चाहिँ फेरि स्टान्डर्ड चार्टर्ड बैंक बुलिस अवस्थामै छ। अघि हामीले डेलीमा हेर्दाखेरि क्यान्डल बुलिस थियो तर सिचुएसन चाहिँ डेथ क्रस थियो। अब यो विकलीमा हेर्दाखेरि चाहिँ यो क्यान्डल पनि बुलिस छ र यो चाहिँ गोल्डन क्रसमा छ। जब 50 डे मुभिङ एभरेजले 200 डे मुभिङ एभरेजलाई क्रस गरेर मासतिर बस्छ त्यो चाहिँ गोल्डन क्रस र गोल्डन क्रस चाहिँ बुलिस अवस्था हो। बुलिस अवस्था चाहिँ के भनिन्छ भने सबै गोल्डन क्रस चाहिँ बुलिस हुँदैनन्, तर बुलिस अवस्था चाहिँ गोल्डन क्रसबाटै सुरु हुन्छ भनिन्छ। सरी, माफ गर्नु होला। यो त्यस कारण यो त्यो मैले त्यो मुभिङ एभरेजदेखि यो 200 र 50 डे मुभिङ एभरेज पनि लगाएँ स्टान्डर्ड चार्टर्ड बैंकमा। यो हेर्दाखेरि यो विकलीमा यो गोल्डन क्रसमा छ, त्यसकारण यसको स्ट्रेन्थ बलियो छ। यदि बजार बुलिस हुन थाल्यो भने नेप्सेको नि अलिकति म यसमा जोड्छु अहिले स्ट्यान्डर्ड चार्टरको, यसको अलिकति डाटामा जाउँ। स्ट्यान्डर्ड चार्टर कुन अवस्थामा हो त भनेर भन्दाखेरि अब स्ट्यान्डर्ड चार्टर आरओई सबैभन्दा बढी थर्ड क्वार्टरमा यसको हेर्दा अब यसको 52 विक हाई चाहिँ 582 र 52 विक लो चाहिँ 497 हो र यसको पछिल्लो दिन हिजो चाहिँ भनेको यो 5/12/2024 भनौँ न मा चाहिँ 540 रुपियाँमा पुगेर 70 रुपियाँ भनौँ न, 100 रुपियाँ 70 पैसाले यसको प्राइस बढ्यो। यो आज बजार खोल्नुभन्दा अगाडि नै मैले यो एनालाइसिस गरिरहेको छु। अनि यसको भोल्युम पनि 67,579 छ एक दिनको भोल्युम पनि। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि 79-80देखि के अरे 79-80मा यसले 19% दियो भनेको यो गत वर्षको प्रफिटबाट यसले दियो, 19% क्यासै दियो। 78-79मा यसले 16.51% क्यास दियो। यसले 77-78 आर्थिक वर्षमा चाहिँ 10% बोनस र 3.06% क्यास गरेर 13.06% रिटर्न दियो इन्भेस्टरलाई। 76-77मा 7% बोनस र 4.84% क्यास गरेर 11.84% दियो। यसले 75-76मा 22.50% क्यास दियो। 74-75 आर्थिक वर्षमा यसले 17.50% क्यास दियो। यसले 73-74मा 100% बोनस दियो, 5.2526% क्यास गरेर यसले 105.26% रिटर्न दियो 73-74मा। 72-73मा यसले 33.33% बोनस दियो र 1.75% क्यास दियो गरेर 35.08% यसले रिटर्न दियो। 71-72मा 25% यसको चाहिँ बोनस सेयर र 19.21% क्यास गरेर यसले 44.21% दियो, रिटर्न दियो। र 70-71मा यसले 10% बोनस सेयर र 41.50% क्यास गरेर 51.50% यसले रिटर्न दियो इन्भेस्टरलाई। अब पछिल्लो अवस्थाको हेर्दा 3 वर्षको मात्रै हेर्ने हो भने पनि यसले 19% 79-80मा, 78-79मा 16.51% र 77-78मा यसले 13% दिएको छ। भनेपछि यसको यो हिस्ट्री भयो। अब वाणिज्य ब्याङ्कहरूमध्ये स्टान्डर्ड चार्टर्ड बैंकको आरओई रिटर्न अन इक्विटी सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसले सम्पत्तिमा कति पैसा कमायो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। चाहिँ चैतसम्म आइपुग्दा स्टान्डर्ड चार्टर्ड बैंकको रिटर्न अन इक्विटी आरओई चाहिँ 16.57% छ। एभरेस्ट बैंकको 13.04, प्राइम कमर्सियल बैंकको 12.80, नबिल बैंकको 11.04 र एनएमबी बैंकको 10.36% रिटर्न अन इक्विटी छ। रिटर्न अन इक्विटीलाई वारेन बफेट लगायत अधिकांश भ्यालु इन्भेस्टरहरूले ठुलो महत्त्व दिन्छन्। संसारभरका भ्यालु इन्भेस्टरहरूले रिटर्न इक्विटी प्रति सेयर आम्दानीलाई चाहिँ महत्त्व दिएका हुन्छन्। र आरओईले सेयर लगानीबाट लगानीकर्ताले कुन दरमा प्रतिफल पाउन सक्छन् भन्ने विषयको जानकारी गराउँछ। कुनै कम्पनीले एक क्षेत्रमा अन्य क्षेत्रका एकै क्षेत्रका अन्य कम्पनीको तुलनामा निरन्तर राम्रो प्रदर्शन गरिरहेको छ कि छैन भन्ने थाहा पाउन भ्यालु इन्भेस्टरहरूले यही रिटर्न अन इक्विटी आरओईको विश्लेषण गर्दछन्। कुल सम्पत्ति एसेट्सबाट दायित्व ल्याबिलिटिज घटाउँदा इक्विटी प्राप्त हुन्छ। कुल सम्पत्तिबाट कुल दायित्व घटाउँदा चाहिँ इक्विटी कति इक्विटी छ भन्ने प्राप्त हुन्छ। र चाहिँ त्यो नै भनौँ न यो हामी किताबी मूल्य भन्छौँ नि, किताबी मूल्य यसबाट निक्लिन्छ होइन। र गणितीय हिसाबमा खुद नाफालाई कुल इक्विटीले भाग गर्दा आरओई प्राप्त हुन्छ। विगत लामो समयदेखि सकारात्मक स्वीकारयोग्य प्रतिफल दिइरहेका कम्पनीहरूलाई नै लगानी रोजाइमा राख्नुपर्दछ। जति राम्रो समयसम्म राम्रो इक्विटीमा प्रतिफल दिइरहेको छ लगानीका लागि त्यति नै राम्रो मान्नुपर्छ। अब कुनै कम्पनीले भनौँ न कुनै वर्ष चाहिँ रिटर्न कम बाँड्यो तर उसको रिटर्न अन इक्विटी चाहिँ को सिचुएसन चाहिँ राम्रो छ, हाई छ भन्यो भने कुनै वर्ष कति रिटर्न बाँड्यो भन्ने एक वर्ष दुई वर्ष रिटर्न चाहिँ कम दियो, इन्भेस्टरलाई डिभिडेन्ड कम दियो भन्ने कुराले चाहिँ त्यो कमजोर भएको हुँदैन। त्यसले चाहिँ त्यसको रिजर्भमा कति छ, त्यसको रिटर्न अन इक्विटी कति हो भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। र यो यसको चाहिँ प्रमोटर सेयरको सिचुएसन 75% प्रमोटर सेयर र 25% पब्लिकमा देखिन्छ। अब यसको इपिएस 80-81को 34 रुपियाँ 60 पैसा थर्ड क्वार्टरको छ। अब यसको P 15.61, PB ratio 3.35 भनौँ, यसको यस्तो छ। अब यसको चाहिँ अब फेरि मैले अब सेकेन्ड सोर्स अफ डाटाबाट लिँदाखेरि यो आर्थिक वर्ष 80-81को यसमा अलिकति डिटेलमा जान्छु म। यसले चाहिँ बुक भ्यालु यसको 208 रुपियाँ 50 पैसा छ। बुक भ्यालु भनेको चाहिँ यसको चाहिँ यो यसमा ब्रान्ड नेमहरू, यसको नेटवर्कको, यसको जनशक्तिको कुरा केही पनि हुँदैन। यसको चाहिँ प्योर जुन सम्पत्ति छ त्यो मात्रै यो बुक भ्यालुमा आउँछ। त्यो अरू जुन यसको बौद्धिक सम्पत्ति भनौँ न, कम्पनीको नेटवर्क, यसको कति वर्षदेखि यसको ब्रान्ड यो स्थापित भएको, यी कुराहरू यसमा जोडिँदैन। यो प्योर प्रोपर्टी मात्रै, सम्पत्ति मात्रै बुक एन्ड यो बुक भ्यालुमा आउँछ र त्यस कारणले जब बुक भ्यालुको नजिक प्राइस आउँछ त्यो बेला अब यो बुक भ्यालुको नजिक छैन, यसको बुक भ्यालुभन्दा अलिकति भए पनि बढी 540 रुपियाँ छ। अनि त्यो स्टक चाहिँ यहीँमा चाहिँ भ्यालु इन्भेस्टरहरूले जोडिदिएका हुन्छन्। अब यसको प्रतिशत आम्दानी 35 रुपियाँ 66 पैसा छ। रिटर्न इक्विटी 17%, पी रेसियो 15 होइन, PB 2.59 यस्तो छ। अब यसको पेड अप क्यापिटल हेर्दाखेरि 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 9 अर्ब 42 करोड छ। यसको अब रिटेन अर्निङ 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 81 करोड। रिजर्भमा यसको अर्को महत्त्वपूर्ण कुरा 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 8 अर्ब 44 करोड छ। अब यो रिजर्भको कुरा चाहिँ के भन्छ भने यो प्रोफिट कति वितरण योग्य नाफा भनेर मात्रै हामीले कुरा गरिराखेको छ भने चाहिँ त्यो हुँदैन। वितरण योग्यता एउटा यो केन्द्रीय ब्याङ्कले तोकेको एउटा नियम हो। त्यो यो सबै जुन रिजर्भको पैसाहरू चाहिँ यो कम्पनीहरूको स्ट्रेन्थ हुन्छ। अहिले वितरण गर्छ कि गर्दैन भन्ने कुरा मात्रै महत्त्वपूर्ण हुँदैन नि त, उसको ब्याकअप पुँजी कति छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यस कारण वितरण योग्य पुँजी चाहिँ यति मात्रै हो, त्यस कारण यति मात्रै भयो यो वर्ष भनेर कुनै कम्पनी चाहिँ उसको रिजर्भमा भएको पुँजी अरू पुँजी चाहिँ काउन्ट नगर्ने कुरा चाहिँ त्यो अलि न्यायोचित हुँदैन त्यो कम्पनीको एनालाइसिस गर्दाखेरि। अब टोटल इक्विटी चाहिँ 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब भनौँ, 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब 19 अर्ब 69 करोड छ। टोटल एसेट 1000 10 लाख 10 लाख करोड 10 करोड 1000 10 लाख 10 लाख करोड 10 करोड 13 करोड 86 अनि लाख त्यो डिपोजिट फ्रम कस्टमर 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खर्ब 1 खर्ब 10 अर्ब 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब खर्ब 1 खर्ब 10 अर्ब deposit from customer. Loan and advance 1000 10 lakh 10 lakh crore 10 crore अरब 8 अर्ब। Loan and advance to customer 1000 10 lakh 10 lakh crore 10 crore अरब 10 अर्ब 79 अर्ब 24 crore. Loan and advance to customer. Investment securities 1000 10 lakh 10 lakh crore 10 crore अरब 10 अर्ब 15 अर्ब 65 करोड। इन्ट्रेस्ट इन्कम 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 8 अर्ब 71 करोड। यसको चाहिँ अब यसमा पनि एनलाइसिस इयरलीमा गर्न सकौँला। अहिले मैले यो उसमा मात्रै गएँ, यो थर्ड क्वार्टरको हो यो। नेट इन्ट्रेस्ट इन्कम 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 3 अर्ब 92 करोड। टोटल अपरेटिङ इन्कम 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 5 अर्ब 43 करोड। अपरेटिङ प्रफिट 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 3 अर्ब 50 करोड। यसको अब नेट प्रफिट हुन्छ 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब 44 करोड कमायो यसले थर्ड क्वार्टरमा होइन। नेट प्रफिटमा जाँदाखेरि अब यसपछिको यो हाम्रो चाहिँ यो थर्ड क्वार्टरको लाइन भयो, यो सेकेन्ड क्वार्टरको भयो, यो 80-81 को फर्स्ट क्वार्टरको, अनि यो चाहिँ लास्ट इयरको होल इयरको भयो, यो चाहिँ 79-80 को थर्ड क्वार्टरको। अब यो नेट प्रफिटमा चाहिँ अलिकति अरू उसको सेकेन्ड क्वार्टरको नि हेरौँ। अब 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब 44 करोड यसले थर्ड क्वार्टरमा गर्यो भने सेकेन्ड क्वार्टरमा 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 72 करोड, 1000 10 लाख 10 लाख करोड 10 करोड 82 करोड 77 लाख फर्स्ट क्वार्टरमा। लास्ट इयर चाहिँ यसले कति कमायो त? 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 3 अर्ब 52 करोड कमायो यसले। इयरली चाहिँ यो अघिल्लो वर्ष चाहिँ 3 अर्ब 52 करोड कमायो। अब यसको सेम अवधिको यो थर्ड क्वार्टर र लास्ट इयरको थर्ड क्वार्टरको कम्पेयर गर्दाखेरि 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब 61 करोड कमाएको थियो यसले त यो गत वर्षको थर्ड क्वार्टरमा भने यसले यो वर्षको 80-81 को थर्ड क्वार्टरमा चाहिँ 2 अर्ब 44 करोड कमायो। भन्दा यसको 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब 44 करोड 1000 10 लाख 10 लाख करोड 10 करोड अरब यसको 2 अर्ब 61 करोड गत वर्षको थर्ड क्वार्टरकै तुलनामा चाहिँ यसको प्रफिट अलिकति घट्यो। तर यो कुनै क्वार्टरमा प्रफिट बढ्ने कुनै घट्ने भन्ने चाहिँ यो यसको ब्याङ्कहरूको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ के हुन्छ भने त्यो जस्तो अब 3 महिनामै हुँदाखेरि नि प्रोभिजन त राख्नुपर्छ नि त, कुनै लोनको 3 महिना मात्रै ढिला भयो भने नि प्रोभिजन राख्नुपर्छ त्यो चाहिँ केन्द्रीय ब्याङ्कको ऊ अनुसार। अब त्यो राखेको भनेको त्यो बिग्रिसकेको हुँदैन, त्यो चाहिँ 3 महिनामै कुनै लोन चाहिँ खराब भइसकेको हुँदैन। तर त्यो प्रोभिजनको पैसा अब यहाँ परशुराम कुमार छेत्रीले पनि एउटा इन्टरभ्यूमा भन्नुभएको छ, ब्याङ्कहरूको प्रोभिजनमा गएको पैसा चाहिँ त्यो बिस्तारै इकोनोमी सुध्रिँदै आउँदाखेरि त्यो प्रोभिजनको पैसा चाहिँ यता प्रोभिजन राखेको नि आउँछ र लोन पनि उठ्छ भन्दाखेरि यता चाहिँ प्रफिट चाहिँ राम्रै देखिने अवस्था ब्याङ्कहरूको चाहिँ इकोनोमी सुध्रिँदै जाँदाखेरि हुन्छ भन्नुभएको छ उहाँले। अब मैले चाहिँ यो प्रोभिजनमा जाने जुन ब्याङ्कहरूको चाहिँ अब प्रोभिजनमा गएको पैसा छ त्यो चाहिँ बिग्रि नै सकेको हुँदैन भन्न खोजेको हो। अब कुनै क्वार्टरमा कुनै इयरमा त्यो चाहिँ त्यसको चाहिँ प्रोभिजनमा पैसा बढ्यो रे भनेर त्यो ब्याङ्कहरू त्यो कम्पनीहरू चाहिँ कमजोर भएको हुँदैन। अब बढी हाम्रो फोकस चाहिँ त्यो डिस्ट्रिब्युटेबल प्रफिटमा भएको देखिन्छ। हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 61 करोड यसको चाहिँ। र लास्ट इयर यो थर्ड क्वार्टरमा भन्यो भने हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब 56 करोड डिस्ट्रिब्युटेबल प्रफिटको हिसाबले पनि घटेको छ 29% होइन। अब नम्बर अफ सेयरको कुरा भइहाल्यो। इपिएस 34 रुपियाँ 60 पैसा थर्ड क्वार्टरमा, यो सेकेन्ड क्वार्टरमा 36 रुपियाँ 62 पैसा, फर्स्ट क्वार्टरमा 35 रुपियाँ 11 पैसा। अब यसको इयरली हेर्ने हो भने 37 रुपियाँ 39 पैसा, यसको गत वर्षको होल इयरको चाहिँ 37 रुपियाँ 39 पैसा यसको प्रति सेयर आम्दानी हो इपिएस। र थर्ड क्वार्टरको गत वर्षको सँग तुलना गऱ्यो भने 36 रुपियाँ 91 पैसा हो भने अहिले यो थर्ड क्वार्टरमा चाहिँ 34 रुपियाँ 60 पैसा भयो, अलिकति घटेको देखियो यहाँनिर। अब बुक भ्यालु 208 रुपियाँ 85 पैसा थर्ड क्वार्टर, 205 रुपियाँ 58 पैसा सेकेन्ड क्वार्टर, 221 रुपियाँ 99 पैसा फर्स्ट क्वार्टर। अब यो फर्स्ट क्वार्टर र थर्ड क्वार्टर हेर्दाखेरि त फर्स्ट क्वार्टरको तुलनामा थर्ड क्वार्टरमा घट्यो, सेकेन्ड क्वार्टरमा नि घट्यो होइन। तर अब क्वार्टर वाइज भन्दा पनि इयरली यसको इयरली चाहिँ कति थियो त भन्दा 213 रुपियाँ 98 पैसा भन्दा 214 रुपियाँ थियो यसको गत वर्षको भनौँ। अब यसको अब थर्ड क्वार्टरको हिसाबले त अब गत वर्षसँग यो तुलना गर्ने हो। रिटर्न अन इक्विटी यसको के रह्यो त 16.57% थर्ड क्वार्टर। इयरली यसको कति थियो त रिटर्न अन इक्विटी भन्दा 17.47% भन्दाखेरि त्यही रेन्जमै छ। अब सेकेन्ड क्वार्टरमा 17.81%, फर्स्ट क्वार्टरमा 15.82% र इयरली भन्ने भने चाहिँ 17.47%। अब यसको चाहिँ अर्को अब यो नन पर्फर्मिङ लोन हेर्दाखेरि चाहिँ 2.14% थर्ड क्वार्टरमा, सेकेन्ड क्वार्टरमा 1.6%, फर्स्ट क्वार्टरमा 1.1%। अब इयरली चाहिँ यसको भन्यो भने 1.17% छ। एकदमै यो चाहिँ बेस्ट भने लोन चाहिँ राम्रो लोन मात्रै यससँग धेरै हुन्छ। अब कस्ट अफ फन्ड यसको 4.42% अर्को याद गर्नुपर्ने। अनि यो इन्भेस्टरले हेर्दाखेरि अब यो ब्याङ्कको हेर्दा चाहिँ यो नन पर्फर्मिङ लोन पनि हेर्नु पऱ्यो, कस्ट अफ फन्ड पनि हेर्नु पऱ्यो, रिटर्न अन इक्विटी पनि हेर्नु पऱ्यो, प्रति सेयर आम्दानी पनि हेरेर अनि बुक भ्यालु कति छ र मार्केट प्राइस कति छ त्यति हेऱ्यो भने पनि लगभग पुग्छ। क्रेडिट टु डिपोजिट हो, base rate, interest spread rate. अब अर्को चाहिँ ब्याङ्कहरूको चाहिँ यसले इन्ट्रेस्टबाट कति कमाउँछ र यसले चाहिँ यो इन्ट्रेस्ट बाहेकबाट चाहिँ पनि इन्कम हुन्छ कि इन्ट्रेस्टबाट कति कमायो, इन्ट्रेस्ट अनि इन्ट्रेस्ट बाहेकबाट कति कमायो भन्ने कुराले नि यो ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ अलिकति यिनीहरूको इन्कम बढाउने क्षमता कति छ भन्ने कुरा नाप्न सकिन्छ। अब यसरी हेर्दाखेरि अब यो मैले लगभग छोटो भनौँ न फन्डामेन्टल र टेक्निकल एनालाइसिसको कुरा स्टान्डर्ड चार्टर्ड बैंकको गरेँ। अब अलिकति यसको अब नेप्सेको पनि सँगै जोडिन्छ, किनभने यी ब्याङ्कहरू चाहिँ स्टान्डर्ड चार्टर्ड बैंक जस्तो चाहिँ अब नेप्से बढ्यो भने बढ्ने हो, नेप्से बढेन भने बढ्दैन स्टान्डर्ड चार्टर्ड बैंकको सेयर। त्यस कारण नेप्से पनि हामीले हेर्नुपर्ने हुन्छ। अब नेप्से अझ यसको डेलीमा भन्दाखेरि नेप्से डेलीमा चाहिँ यो त्यस्तो ठुलो डिफ्रेन्स छैन, यो साइडवे जस्तो डेथ क्रस र यो गोल्डन क्रसमा, गोल्डन क्रस मासतिर 50 डे को मासतिर हुनु पऱ्यो, 200 डेको तल भयो भने गोल्डन क्रस। अब यो डेथ क्रस चाहिँ यो 200 यो 50 डे चाहिँ 200 डे मुनि भयो भने डेथ क्रस हुन्छ। अब अहिले हेर्दा डेलीमा हेर्दाखेरि यो त्यस्तो डिफ्रेन्स त छैन, तर यसले डेथ क्रस गर्न खोजेको हो कि खोजेको हो कि भन्ने जस्तो मात्र देखिएको छ। र यो डेलीमा पनि नेप्से चाहिँ अहिले जुन गोल्डन क्रसमा गइसकेपछि डेथ क्रसमा अलिकति अब आयो भने पनि थोरै, तर त्यस्तो गहिरो रूपमा यसरी यहाँबाट यस्तो तलतिर आइसकेको छैन नेप्सेको यो हेर्दाखेरि। अब यसको विकलीमा हेर्दा यो डेथ क्रसमै छ नेप्से। अब यसको चाहिँ अरू इन्डिकेटरहरू पनि अलिकति राखेर हेरौँ। अब यो 50 डेलाई र उसलाई मैले अफ गरेँ।
र अब यस्तो देखिन्छ यो केही नलगाइ हेर्दाखेरि यो 4 दिनदेखि यस्तो चाहिँ अनडिसाइडेड क्यान्डल बन्यो, अलिकति माथि गयो जस्तो। र हिजो यो भनौँ न यो 5, यो 1 2 3 4 5 दिनदेखि पैसा के अरे 4 दिन चाहिँ साइड वे बस्यो र यो पछिल्लो एक दिन चाहिँ यसरी माथि आयो। अब हुनसक्छ मनोविज्ञान चाहिँ अलिकति अब गभर्मेन्टले केही बजेटमा केही ल्याउँछ कि, अब मौद्रिक नीतिले केही परिवर्तन गर्छ कि, यो विदेशी मुद्राको सञ्चित उच्च भएको छ। हिजो गभर्नरको ले पनि अर्थ मूल्यवृद्धि तल आएको कुरा र अनि विदेशी मुद्राको सञ्चित राम्रो भएको कुरा, अर्थतन्त्र चाहिँ सुध्रिरहेको, त्यस्तो कमजोर नरहेको कुरा चाहिँ गभर्नरले पनि बताउनु भएको थियो। अब यो हेर्दाखेरि अब यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कसँग यो नेप्से जोडिन्छ। जस्तो अब नेप्से बढ्नु घट्ने भएर स्ट्यान्डर्ड चार्टरहरू चाहिँ बढ्दैन, यिनीहरू चाहिँ बजारमै को इन्डेक्स बढ्यो भने बढ्ने, घट्यो भने घट्ने हो। त्यस कारण यो 4 दिनदेखि चाहिँ सायद 3-4 दिन साइड वेमा बसेर अनडिसाइडेड क्यान्डल, यसको कुनै खास मिनिङ हुन्छ जहिले पनि कुनै पनि अवस्थामा बियर मार्केटमा पनि बुलिस मार्केटमा पनि जब यो अनडिसाइडेड क्यान्डलहरू बन्छ त्यसले चाहिँ केही मिनिङ केही अर्थ दिइरहेको हुन्छ। यो चाहिँ 4 दिनदेखि अनडिसाइडेड क्यान्डल बनेको थियो र अब हिजो भनौँ आज मैले एनालाइसिस गरेको छु, यो चाहिँ आज बजार खोल्नुभन्दा अगाडिको एनालाइसिस हो, नेप्सेको खोल्नुभन्दा अगाडि। यो चाहिँ यस्तो बुलिस एउटा राम्रो क्यान्डल बनाएको छ यसले डेलीमा हेर्दा। अब आरएसआई 52 छ, राम्रो बुलिसको पोजिसन त भन्न मिलेन, तर भी बनिसकेको छ। अनि यो एमएसिडी पनि यो ग्रिन अलिकति भए नि ग्रिनमा आएको छ, भोल्युम अघिल्लो दिनको भन्दा अलिकति भए पनि बढेको छ होइन। त्यो हिसाबले अलिकति अब मूल्य बढे मात्रै कमाउने बजार हो भने उसको। अब यसको बोलिन्जर ब्यान्डमा हेर्दा नि यो डेली मिड लाइनभन्दा माथि बस्नु बित्तिकै अलिक झिनो भए पनि बुलिस मान्न सकिन्छ। डेली रूपमा डेली क्यान्डल इन्डिकेटरहरूले चाहिँ अलिकति बुलिसै देखायो। अब यसलाई विकलीमा हेर्दा विकलीमा चाहिँ यो अझै पनि यो मिड लाइनभन्दा बोलिन्जर ब्यान्डको तलै छ, त्यस कारण विकलीमा चाहिँ बुलिस बनिसकेको छैन, भोल्युम पनि त्यसरी सुधार भएको छैन। आरएसआई पनि 48.95 मात्रै छ, 49 छ भनौँ। र यो अझ हिस्टोग्राम त यो बेरिसै देखिन्छ विकलीमा त नेप्सेको। अब डेलीमा चाहिँ अलिकति ग्रिन भनौँ र अलिकति झिनो बुलिस मान्न सकिने अवस्थामा छ नेप्से। यसको तिनटै मुभिङ एभरेज राखेर हेर्दा पनि यसको 10 डे मुभिङ एभरेजभन्दा माथि गयो डेलीमा होइन। अब 20 र भन्न लगभग तिनटै मुभिङ एभरेजभन्दा माथि छ भन्न सकियो अहिले डेलीमा चाहिँ। तर विकलीमा चाहिँ त्यस्तो देखिँदैन, यो तलै देखिन्छ। तर त्यस कारण यो डेलीमा चाहिँ अलिकति नेप्से अलिकति झिनो भए पनि बुलिस जस्तो पोजिसनमा छ, तर विकलीमा अझ बुलिस बनिसकेको छैन। अब बजेट, मौद्रिक नीति र यो टाइम भनेको चाहिँ अलिकति मार्केट चाहिँ ले चाहिँ एउटा वे समाउने टाइम पनि हो। अब बजेटले अर्थमन्त्री पोजिटिभ भएको देखिँदाखेरि र गभर्नरको हिजो आज आइराखेको अभिव्यक्ति हेर्दाखेरि पनि अलिकति सफ्ट लाइनहरू लिनुपर्ने जस्तो। अब मूल्यवृद्धि चाहिँ उहाँको भनाइ नै थियो, अब मूल्यवृद्धि चाहिँ बढ्दै गएको भएदेखि हामीले सफ्ट नीति लिन सक्दैनथ्यौँ भनेर चाहिँ उहाँले अब एउटा हिङ्स चाहिँ दिइसक्नु भएको छ गभर्नरले। अब कति नरम नीति लिनुहुन्छ त्यो चाहिँ अब लिन्छ राष्ट्र ब्याङ्कले, अब गभर्नरको मात्रै भन्दा पनि सञ्चालक समितिले निर्णय गर्ने हो। अब गभर्नरले स्ट्यान्ड लिँदाखेरि त त्यो गभर्नरले स्ट्यान्ड लिएकै नीति आउनुहुन्छ, तर त्यसो गर्दैनन् प्रायः चाहिँ। अब अर्थ सचिवहरूदेखि जो सञ्चालक समितिमा हुन्छन् तिनीहरूले चाहिँ गभर्नरको हिङ्स हेर्दाखेरि दिएको बोलेको सुन्दाखेरि चाहिँ अब मूल्यवृद्धि पनि तल आयो, अर्थतन्त्र पनि सुध्रिसकेको छ र अहिले अर्थतन्त्र कमजोर हुनुमा चाहिँ राष्ट्र ब्याङ्कको शून्य हात छ, उहाँको भाषणको शब्दहरू त्यही नै थिए। त्यसो हेर्दाखेरि अब बजेट आउने समय र मौद्रिक नीति पनि त्यसपछि आउने समय र मौद्रिक नीति खास गरेर यो 15 र 20 करोडको जुन सेयरको कर्जाको कुरा छ र मार्जिन लेन्डिङ सुरु हुने कुरा छ, यसले चाहिँ बजारलाई, नेपालको सेयर बजारलाई चाहिँ उलटपुलटै गर्छ। यी कुराहरू चाहिँ परिवर्तन हुने अवस्थामा भनौँ न, अब मार्जिन लेन्डिङ सुरु हुने अवस्था र अब यो 15 र 20 करोडको कर्जाको जुन क्याप छ त्यो हट्ने अवस्था अथवा मार्केट चाहिँ कोमा चाहिँ टु वे सुरु हुने अवस्था त्यो चाहिँ अझ अहिले देखिएको छैन। अब त्यो अवस्थाले चाहिँ दुईटा कम्तीमा अहिले मार्जिन लेन्डिङ अथवा यो लोनको क्यापको कुराहरू मात्रै हट्दाखेरि पनि बजारमा चाहिँ धेरै फरक पर्छ र स्टान्डर्ड चार्टर्ड बैंक जस्ता अरू ब्याङ्कहरू पनि छ। मैले आज एउटा मात्रै राखेँ र यो नत्र धेरै लामो हुने भयो धेरैवटाको राख्दाखेरि स्टान्डर्ड चार्टर्ड बैंक र नेप्सेलाई राखेर मैले यो भिडियो तयार पारेँ। म फेरि अर्को दिन अर्को भिडियो लिएर आउने छु।
म नारायण सापकोटालाई बिदा दिनुहोस् र युट्युब च्यानल चाहिँ तपाईँहरूले हेरेपछि त्यो जस्ट क्लिक गर्ने हो, त्यति क्लिक चाहिँ गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।